उहाँलाई पनि विशेष धन्यवाद दिँदै फर्स्ट अफ अल सुरु गर्छु वाटरतर्फ, यानि कि पानी, कचौरा, रुमाल। Music please. Music. Hello, यहाँले हेर्नुभयो पानी गायब भयो। तपाईँको आँखालाई छलाउने मेरो म्याजिकको क्यापेसिटी हो। फेरि म लाँदैछु next item is something from nothing, Coca Cola bottle vanish. यानि कि हामीले जाडोको मौसममा कोक, फ्यान्टा, स्प्राइट, लिम्का, थम्सअप पिउँदैनौँ। त्यही कारणले एउटा कोकलाई यहाँहरूको आईलाई इल्युजन गरेर म म्याजिक ट्रिक गर्छु। त्यसपछि इल्युजन गर्ने बित्तिकै कोका कोला बोतल भ्यानिस हुन्छ। Music please. तपाईँहरूको हेलो, यहाँहरूको आईलाई इल्युजन गरेँ। इल्युजन गरेपछि मैले झिँगाको रूपमा गायब गरिदिएँ, यहाँले देख्न पाउनु भएन। एकदम म्याजिक हो। फेरि म लाँदैछु next item, something from nothing. Something from nothing, empty bath with production something from nothing.
के झोलामा देखाउनै छिटो, पहिला हुँदैन न त म्याजिक। पहिला यसरी गरेर देखाउनु क्या।
हेलो, यहाँहरूलाई स्वागतको लागि म नेपालको पहिलो तथा सिनियर म्याजिसियन बलराम सरकार र मेरो असिस्टेन्ट मिस सन्ध्याबाट हामी welcome गर्यौँ। अब फेरि म लाँदैछु नेक्स्ट आइटम। अब एकजना भद्र भलाद्मी जेन्ट्सलाई बोलाउँछु, जेन्ट्सलाई रिदिमा जेन्ट्सलाई बोलाउँछु है। एकजना जेन्ट्स आउनुहोस्, ह्यान्डसम जेन्ट्स हो हजुर, आउनुहोस् न त। यताबाट कताबाट आउनु खै बाटो?
खै त यताबाट आउनुहोस् न, उहाँलाई भन्नुहोस् त म्याजिसियन बलम सरकारले बोलाउनु भएको यहाँ कमिटीको लागि, अलिक चाँडो गर्नु न यार।
बिचरा बुढो हुन्छ, बिस्तारै हिँड्न पर्यो नि।
र उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोस् एकचोटि। खै त रत्ननगरको ताली यति हो। म आफै जन्मेको ठाउँमा कमसेकम हुन्छ नि एउटा स्थानीय कलाकारलाई त ताली
हुन्छ हुन्छ।
लाउनु भयो। बिस्तारै यता आउनुहोस्, फेरि कन्फ्युजन होला है।
बा स्टेजमा जान पाउनु भयो।
हजुरलाई त साह्रै जाडो भए जस्तो छ त।
म्याजिकै बिग्रिने।
अर्को एमसी पनि उपलब्ध गराइदिनु होला,
किन बालाई के
पछाडि कोही हुन्छ भने एमसी दिनु होला। यता आउनुहोस्,
त्यहाँ हेरिरहन्छ साथीहरू।
यता आउनुहोस् न, म त मान्छे नदेखेको। खै कोही हुन्न? एउटा दिनुहोस् न उहाँलाई बोल्नलाई, एकदम फास्ट। हजुरको शुभ नाम के हो? अलिक कान कम सुन्छु कि त्यही भएर। फर्केर आउँदैछु घरबाट। के भन्नुभयो? ए फणिन्द्र राज, म त फर्केर आउँदैछु भनेर सुनेको के। यस्तै हो, किनकि नेपाल धेरै विकसित छ, बाटोमा धुलो धुवा बढी छ, त्यही कारणले कान कम सुन्न थालेको छु। धन्यवाद। समात्नुहोस्, स्ट्यान्ड पर्दैन उहाँलाई, यसरी ट्याक्क टु नगर्नुहोस् न, यो भइसकेको छ। हजुरको काम बोल्ने मात्रै है। हजुरको नाम भनिदिनुहोस्,
मेरो फणिन्द्र राज न्युरे, मेरो रनपा 10 हरिहर टोल।
घर कहाँ हो? रनपा 10 हरिहर टोल। अनि बस्दा पनि के यसरी बस्या त फेरि सिधा बस्नु न।
यो त जाडोको समय छ नि।
होइन होइन, खुट्टा के लम्काएर नबस्नुहोस् भनेको, त्यो त बन्जाराहरू बस्छ कि त्यसरी। बन्जारा भनेको घुमिराख्ने मान्छे छ नि, त्यसरी बस्छ यसरी खुट्टामा है। अनि हजुरलाई एकदम नेपालको हट गायिका भनेर कसलाई चिन्नुहुन्छ तपाईँले?
खै अब त्यस्तो त कोही पनि होइन, अहिले सुनेको एउटा ज्योति मगर त्यही पनि अहिले
अलि नजिक आउनु, नजिक। वाह वाह वाह, ज्योति मगरसँग हामी अस्ति कार्यक्रम गरेको 3 दिन अगाडि त्यहाँ हामी पश्चिमतिर गएको थियौँ। हट गायिका ज्योति मगर मनपर्छ।
मलाई होइन का अरू हेर्ने दर्शक।
उहाँ जस्तो अस्ति त मैले हेरेको युट्युबमा होइन, एउटा बाजे त गएर अँगालो मारेर भने त्यस्तै। ल ठिकै छ, केही छैन। ज्योति मगर मनपर्छ होइन। के भन्नुभयो थाहा छ? एउटा ह्यान्डसम मान्छे उहाँ जस्तै फणिन्द्रजी जस्तै आउनुभयो भने रत्ननगरमा जे सुन्थ्यो त्यही मात्र बोल्नुहोस् न है। है हजुरको लागि गिफ्ट आएको छ, हजुरसँग रुमाल छ?
ल ठिकै छ। रुमाल छैन, टोपी छ।
ल टोपी निकाल्नुहोस् एकछिनको लागि, शिरको टोपी निकाल्नुहोस्, गर्मी पनि छ, यसो राख्नुहोस्। अब धेरै उहाँ एकदम चलाक मान्छे, यसो गर्नुहोस्, टोपी चाहिँ लगाउनुहोस् भयो, तपाईँले जाडो भए जस्तो फिल भयो मलाई। एउटा कुनै नोट निकाल्नुहोस्, नोट जतिको भए नि हुन्छ। Music please. Hello, हजुरको नोट हो, हजुरको नोट हो,
मेरो होइन, कागजको, नेपाल सरकारको।
हजुरसँग उहाँ त अल्टर अल्टर मान्छे रहेछ। हजुरसँग सम्बन्धित छ, हजुरको खल्तीबाट निस्केपछि हजुरको अधिकार हो, हजुरकै हुन्छ।
अहिले मेरो हातसम्म छन्जरी मेरो छ, अहिले उहाँले माग्नु भने उहाँको अधिकार हुन्छ।
मैले मागेकै छैन, हाल्नुहोस् त यसमा। ल यसो गर्नु, तपाईँले हाल्नुभयो? चेन लाउनुहोस् त तपाईँ, चेन होइन, चेन लाउनु न एकचोटि, हेर्नु त एकचोटि।
मैले अलरेडी लगाइसकेको छु, हेरिसकेँ।
तपाईँको चेन होइन क्या, यो ब्यागको चेन लाउने भनेको, यहाँ पैसा फस्यो भनेको, कहाँ आफ्नो चेन पो लगाइसक्यो भन्छ त। हो त्यसरी पैसा हाल्नुहोस्, टिप्नुहोस्, तल पैसा टिप्नु न, पैसा पनि टिप्दाखेरि ढाडुबाट उपहार पठाउनु भएको छ, म उहाँलाई दिँदैछु। Music please. Hello, तपाईँ त्यतिकै राख्नुहोस् है, गर्मीको टाइम छ, फेरि झुकेर आइसक्रिम भनेर चाट्नु होला। यसो गर्नुहोस्, माइक्रोफोन हाम्रो असिस्टेन्टलाई दिनुहोस् त, म्यामलाई। ठिक छ, बिस्तारै हात हाल्नुहोस्, हात हालेर निकाल्नुहोस्। तपाईँलाई उपहार आएको छ कि, बिस्तारै
पर्खन, एउटा भिडियो बनाउँछु क्या।
निकाल्नु न, निकाल्नु, खुल्ला के खुल्ला, अलिक खुल्ला गर्नुहोस् त एकचोटि, खुल्ला गर्नुहोस्, खुल्ला के खोल्नुहोस्, पुरै खोल्नुहोस् न। ए तपाईँ नि मान्छे, खोल्नुहोस् न एकचोटि भनेको, एकचोटि खोल्नुहोस्, केही फरक पर्दैन। हजुर जस्तो हो, धेरै यस्तो चिज नै मन पराउँछ यो बुढाले। ल बस्नुहोस्, एकछिन राख्नु न, एकछिन राख्नुहोस्, राख्नु समातेर राख्नुहोस्, केही फरक पर्दैन। यहाँ आमा बुवा दाजुभाइ सबैजना हुनुहुन्छ, यसलाई सानो कपडाको टालो सम्झेर मलाई माफ गरिदिनु होला, यो हँसाउनुको लागि हो। बाजे, म हजुरलाई बाजे नै भन्छु, किन थाहा छ?
है। ज्योति मगरले हजुरलाई एउटा उपहार पठायो, किन थाहा छ? एकदम ह्यान्डसम ह्यान्डसम एकदम मातेका बुढाखाडाहरूलाई मैले यस्तै पठाउँछु भने किन भन्छन्? किन भनेको त त्यो सिरानीमा हालेर सुत्छन् अनि मेरो याद आउँछ, मस्त निन्द्राले सुत्छन् भन्छ हो। होइन, एकचोटि सुँघ्नुहोस् त कुन पर्फ्युम हालेको छ ज्योति मगरले, सुँघ्नुहोस् एकचोटि, हल्का टाढाबाट सुँघ्नुहोस्। अस्ति स्याङ्जामा गएको प्रोग्राम गर्न भिरकोट भन्ने ठाउँमा, त्यहाँ एउटा बाजेले 3 चोटि सुँघ्नु भयो। हजुर एकचोटि मात्रै सुँघ्नुहोस्, म दिँदा नि दिन्न धेरै सुँघ्नु, एकचोटि मात्रै सुँघ्नुहोस्।
होइन, म त्यति साह्रो बुढो चाहिँ भएको छैन तिनचोटि सुन्नुपर्ने।
होइन होइन, यो सुँघ्ने भनेको कपडा के, टाढाबाट सुँघ्नुहोस्, टाढाबाट यस्तो टाढा राखेर सुँघ्नु न, अलिक नजिक लानुहोस् हल्का।
यहाँबाट देखिन्छ त यार, देखिरह नि।
यो बाजे त बाजे नै रहेछ, यता नजिक लानु न अलि, तपाईँको नजिकै स्मेल नाकमा।
यहाँ छेउमा क्या, छेउमा क्या।
ल ठिक छ, मान्छे अहिले छ नि सबैजना यहाँ हुन्छ, फ्यामिलीसँग आउनुभयो होला, त्यही भएर अलिकति लाज बाधो भएको।
म एउटा बनाउँछु क्या दाइ यार।
ल ठिकै छ, अब यो यसलाई अब पठा।
ल।